दाजु स्वागत छ हजुरलाई।
धन्यवाद।
संसद पुनर्बहालीका लागि सर्वोच्च अदालतमा झन्डै एक दर्जन जति रिट परेको छ। त्यसैगरी एमाले यो सरकारको विरुद्ध संसद पुनर्बहालीको निमित्त सडकमा जाने घोषणा गरेको छ। अब संसद पुनर्बहाली हुन सक्ने सम्भावना कति छ अथवा यो एमालेको तयारीलाई कसरी हेर्न सकिन्छ?
म कति विश्वस्त छु त्यो मतलब राख्दैन। ओलीजी र शेरबहादुरजी चाहिँ विश्वस्त हुनुहुन्छ
संसद पुनर्बहाली हुन्छ भनेर?
हो, किनभने हिजोको ओलीजीहरूको केन्द्रीय कमिटीको मिटिङमा नै चुनावमा नजाने भनेर उहाँहरूले निर्णय गर्नुभयो भनेको मतलब उहाँ विश्वस्त हुनुहुन्छ। शेरबहादुरजी मङ्सिरमा महाधिवेशन गर्ने पक्षमा हुनुहुन्न। उहाँले अहिले कार्यभार खड्गाजीलाई दिएर गए पनि खड्गाजीहरू मङ्सिरमा महाधिवेशन गर्ने पक्षमा हुनुहुन्न। त्यसको मतलब उहाँ पनि विश्वस्त हुनुहुन्छ कि यो पुनर्बहाली हुन्छ र म प्राइम मिनिस्टर हुन्छु भन्ने शेरबहादुरजी विश्वस्त हुनुहुन्छ। उहाँ त त्यही विश्वासले सिङ्गापुर जानुभएको छ। आज 1 गते भयो, अबको 11वां दिन त बहस सुरु हुन्छ, पेशी त 12 गतेलाई छ होइन।
हजुर हजुर
अब त्यहाँ एमएनएस क्युरो भन्छन् क्यारे होइन, ती के अरे एडभोकेटहरूको एउटा प्यानल हुन्छ, त्यसमा उहाँहरूले बहस गर्दाखेरि र ढिलो गर्नु भएन भने हप्ता 10 दिनमा त सिद्धिन्छ भनेपछि 20-22 गतेसम्म त यो मुद्दा सिद्धिनु पर्ने हो। अब कसरी लम्बिन्छ लम्बिँदैन त्यो अर्को ठाउँ छ, अर्को कुरा हो। तर योभन्दा पहिले 52 जना संवैधानिक अङ्गहरूको जुन नियुक्ति गरेको थियो ओलीजीको सरकारले पहिले होइन अध्यादेश मार्फत, त्यसलाई त बहुमतको निर्णयबाट त सदर भयो कि भएन?
हजुर हजुर।
प्रधान न्यायाधीशको विरुद्धमा दुईटा अरू न्यायाधीश गएर पनि त्यो त सदर गरिदियो, ओलीजीलाई त जिताइदियो। ओलीजीलाई शेरबहादुरजीलाई के ढुक्क छ भनेदेखि अधिकांश त्यहाँ जति पनि न्यायाधीशहरू हुनुहुन्छ सिनियर मोस्ट भनौँ न अहिलेको लाइन लाग्नेमा त कि त एमालेको छ कि कङ्ग्रेसको छ। अनि प्रधान न्यायाधीशले चाहनु भएन भने पनि बहुमतले त पुनर्बहाली गरिदियो भनेर भनेदेखि त उहाँहरूलाई चाहिँ विश्वास हुन्छ भन्ने कुरा मलाई चाहिँ त्यो अदालती प्रक्रियाबाट नै
अदालती प्रक्रियाबाट नै यदि मानौँ न अदालती प्रक्रियाबाट संसद फर्किएन, पुनर्बहाली भएन भने आन्दोलनद्वारा पनि त्यो फर्काउने त्यो पनि एउटा प्रक्रिया अथवा त्यो सम्भव छ?
हो। त्यो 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 ओलीहरू तयार हुनुहुन्छ त्यसको लागि, उहाँहरू मेन्टली पनि तयार मात्रै होइन कि केन्द्रीय कमिटीबाट उहाँहरूले त्यो पास पनि गरिसक्नु भएको छ। त्यो त मङ्सिरभन्दा पहिले हुन्छ, कार्तिकभरिमा चाहिँ यसको त छेनोफेनो भइहाल्छ।
हजुर हजुर।
अनि मङ्सिरको महाअधिवेशन पनि जानु परेन, अनि त्यसलाई पर सार्न पाइयो। ओलीजीको दोहोरो दाउ छ होइन। शेरबहादुरजीलाई पनि के छ भने एमाले सडकमा आएपछि उहाँका पनि कार्यकर्ता, उहाँका पनि समर्थकहरूलाई उहाँले उचाल्नुहुन्छ। अनि
तर मानौँ न संसद पुनर्बहाली भयो भने यदि जसरी जेनजी पुस्ताले बलिदान गरेर यो संसद विघटन गर्यो र उसले चाहिँ आमूल परिवर्तन भनेर जे भन्यो नि, त्यो 75-76 जनाले जे बलिदान दिएका छन्, राज्यको यत्रो संरचना चाहिँ नष्ट भएको छ, त्यसले फेरि भनौँ न अर्को खालको आन्दोलन हुँदैन या द्विपक्षीय भिडन्तको अवस्था हुँदैन त्यसले?
हुन्छ हुन्छ, तर जेनजी आन्दोलन त सेलाइसक्यो नि। को हो जेनजी को होइन जेनजी यसैमा अब शङ्का भइसक्यो नि त। अहिले जेनजी एक ठाउँमा छ त।
जेनजी त एक ठाउँमा देखिँदैन देखिन त,
अनि उनीहरूको माग के हो? उनीहरू यो संविधान पनि मान्ने, संविधानमा संशोधन हुनु पनि पर्छ भन्ने उनीहरूको मागले त संविधान संशोधन नभइकन त हुँदैन। संविधान संशोधन गर्ने जुन टाइम थियो यो सरकार बन्नुभन्दा पहिले त्यो अन्डरस्ट्यान्डिङ, त्यो सम्झौता गरेर सरकार बनाएको भए त्यो सरकारलाई गर्न कर लाग्थ्यो।
तर जेनजी पुस्ताको एउटा समूह मिरज ढुङ्गानाको समूह चाहिँ नयाँ पार्टी खोल्ने तर्खरमा लागिरहेका छन्। आज घोषणा छ, हामीले यो कार्यक्रम पब्लिक गर्दासम्म उनीहरूको पार्टीको घोषणा भइसक्छ। उनीहरूको माग चाहिँ पार्टी खोल्ने र प्रत्यक्ष कार्यकारी निर्वाचितमा जाने प्रधानमन्त्री, सम्भवतः प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री उनीहरूको एजेन्डा मुद्दा रहेको छ।
त्यो एजेन्डा
उनीहरू त आन्दोलन, उनीहरू त निर्वाचनको तयारी गरिराखेका छन् फेरि।
होइन त, उनले त मानिसके नि त 21 गतेको निर्वाचन। पार्टी खोलेर निर्वाचनमा जाने भनेपछि त एउटा फ्याक्सन त चुनावबाटै गर्ने निर्णय गर्ने भन्नेमा त गइसक्यो। 21 गतेको चुनावमा मिराजहरूले सबै सिट जिते पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कसरी हुन्छ त्यो चाहिँ मिराजलाई थाहा छ कि छैन। माथिल्लो सदन पुरानै पार्टीहरूको कब्जामा छ, प्रदेशहरू पुरानै पार्टीको कब्जामा छ, अनि कसरी गर्छन् मिराजले?
हजुर हजुर।
मिराजले त सरकार चलाउन पनि गाह्रो पर्छ।
त्यसको निमित्त त पहिला संविधान संशोधन गर्नु पर्यो।
त संविधान कसले संशोधन गर्ने
संविधान संशोधन गर्नको लागि त दुवै सदनको चाहिने।
हो? त राजनीतिमा पेच यसरी फस्छ क्या।
हजुर हजुर।
अब हेर्नुहोस्, अब यिनीहरूलाई अस्ति के यो संविधान किन मानेको, अन्तरिम संविधान किन नमागेको भनेर प्रश्न गर्दाखेरि यिनीहरूले के जवाब दिए? सुदनले अरूहरूले के जवाब दिए भनेदेखि विदेशी सेना आउँछ भनेर हामीलाई भने, त्यस कारणले विदेशी सेना आउनुभन्दा राम्रो त यही संविधान मान्नु राम्रो भनेर मानेको भनेको हो कि होइन? त्यस कारणले त्यो मौका त गइसक्यो। अब संविधान संशोधन गरेर चुनावमा जाने हो भनेदेखि यिनीहरूले नै पुनर्बहाली माग्नु पर्यो नि त। अनि संविधान के अरे संसद आउँछ, अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनावमा जाने 21 गते, त्यस बेलामा अनि यही संसद कायम राखेर प्रत्यक्ष निर्वाचितमा जाने भनेर भन्नु पर्यो।
त्यसको निमित्त त यदि मानौँ न संसद उनीहरूले पुनर्बहालीको माग गर्यो भने र संसद फर्कियो भने पनि नियमित चुनावको लागि त केही समय त कुर्नुपर्ने हुन्छ फेरि।
होइन, संविधानमा संशोधन त गर्न मिल्यो नि। ल, संविधान संशोधन गर्ने गरिकन हामी पनि के अरे पुनर्बहालीमा चाहिँ मन्जुरी छौँ भनेर चाहिँ यी जेनजीहरूले भनिदिए भनेदेखि त यो आन्दोलन त सिद्धिगयो नि।
यो फेरि यस्तो परिस्थिति भयो भने यहाँ त यो जो जेनजी पुस्ता छ त्यो जेनजी पुस्ता त फस्ने भयो नि, किनभने संसद पुनर्बहाली हुने बित्तिकै फेरि पुराना मानिसहरू आउने भयो, संसद बेउतिने भयो, यो अन्तरिम सरकार त स्वत जाने भयो फेरि त्यस्तो अवस्थामा।
होइन, एकछिनलाई भनौँ, सबैलाई राखेर नै संविधान संशोधन गर्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राख्ने, त्यति मात्रै एउटा माग हो नि अहिले सुन्दाखेरि त, हो कि होइन? त्यो राखेर चुनावमा यही सरकारले जाने, अनि संसद चाहिँ पुरानै राखे पनि भयो, नयाँ राखे पनि भयो।
यदि मानौँ न त्यो पुरानो संसद बिउत्यो भने त्यसमा सुशीला कार्की त प्रधानमन्त्री त बन्नै सक्दैनन् नि अहिलेको अवस्थामा।
होइन, त्यो बन्नु नबन्नु त्यो एउटा विशेष भनौँ न, सबैलाई जित्ने एउटा चित्त बुझाउने गरिकन ल चुनाव चाहिँ यो गर्ने सरकार हो, हामी चाहिँ संसदको चुनाव जान तयार छौँ भनेपछि त सुशीलाको त सरकार रहने भयो नि त।
यो अहिलेको परिस्थिति
त्यो मतलब संविधानमा संशोधन गरेर अनि डिजल्भ गरेर चुनावमा जाने बाटो हुन सक्छ भनेको हो त।
त्यो चाहिँ हामीले एउटा अहिलेको परिस्थितिमा त्यो गत्यावरोध कसरी खोल्ने भन्ने पाटोबाट छलफल भयो। तर परिस्थिति त यसरी निर्माण भएको छ कि अहिलेको अन्तरिम सरकार चुनाव गरौँ भनेर भनिरहेको छ। चुनाव गर्नको निमित्त नै यो अन्तरिम सरकार आएको हो भनेर प्रधानमन्त्री सुशीला कार्कीले भनिरहनु भएको छ। तर दलहरूको तयारी देखियो, उनीहरूले पहिलो कुरो यो सरकार निर्वाचन गराउन आएको होइन, यो सरकारको उद्देश्य अर्कै छ र हामी चुनावमा सहभागी हुँदैनौँ भनेर उनीहरूले भनिसके। भनेपछि अवस्था त तपाईँ हामीले छलफल गरे जस्तो अथवा त्यो कोणबाट जान सक्ने अवस्था देखिएन। अब
होइन, त्यो नजाओस् पनि भन्छु म नजाओस् भन्छु। म त के चाहन्छु भन्नुहुन्छ भनेदेखि यो 12 बुँदे सरकार हो। हेर्नुहोस्, हिजो आर्मीले एउटा प्रेस कन्फरेन्स गर्यो, हो कि होइन? आर्मीले नै शेरबहादुरलाई बचायो, आर्मीले नै ओलीलाई बचायो, आर्मीले नै प्रचण्डलाई बचायो, त्यो त क्लियर उसैले भनेको छ, हो कि होइन?
अब सुशीलालाई प्राइम मिनिस्टर बनाउनको लागि राष्ट्रपतिले भूमिका खेले। राष्ट्रपतिलाई नारायणहिटीमा लुकाएको रहेछ, हिजोको प्रेस कन्फरेन्समा भनेको छ। उसलाई ओलीलाई सुपारी टार लगेको रहेछ मकवानपुरको, त्यो भनेको छ कि छैन?
हजुर हजुर।
शेरबहादुरलाई पर्खाल नगाएर पनि हेलिकप्टरले लगेको छ, मन्त्रीहरूलाई मन्त्री क्वार्टरबाट लगेको छ, त्यो त तपाईँको प्रश्न छ नि त है। आर्मीले के चाहिँ भन्न बिर्स्यो या लुकायो भनेदेखि यो जुन ऊ छ के अरे 24 गतेको जुन आगजनी छ त्यो कसले गर्यो किन भनेन, त्यो त आर्मीलाई थाहा छ। बालेनसँग किन कुरा गर्यो, बालेनको प्रतिनिधिसँग किन कुरा गर्यो, के अरे सुदनसँग के आधारले कुरा गर्यो, अनि उसँग के अरे दुर्गासँग के आधारले कुरा गर्यो, हर्कसँग के आधारले कुरा गर्यो, के यी सबै चाहिँ 24 गतेको हो जुन चाहिँ आन्दोलन थियो त्यसको नाइके यिनीहरू हो त। जब तपाईँको आन्दोलन मत्थर हुन्छ त नेगोसिएसन कोसँग हुन्छ? जसले त्यो आन्दोलन चलाएको हुन्छ, वार्ता त त्योसँग हुन्छ नि।
जेनजी पुस्ताको त्यसको चाहिने आयोजक अथवा स्टेक होल्डर को भन्ने कुरा त सेनाले गरेको थियो र उनीहरूले चाहिँ तपाईँहरूको स्टेक होल्डरको तपाईँहरूको प्रतिनिधि बोलाउनुहोस् भनेर त सेनाले आह्वान गरेको थियो नि त्यति बेला।
ठिक छ, उनीहरूले प्रतिनिधि पठाए त 24 गतेको आन्दोलन त तिनै प्रतिनिधिले गरेको हो नि त। त्यसको जिम्मेवार चाहिँ बालेनले, सुदनले, स्वतन्त्र पार्टीले, दुर्गाले लिन्छन्, नभए के आधारले गए त? प्रतिनिधिको हैसियतले गएको हो भने 23 र 24 को आन्दोलनको जिम्मेवारी यिनीहरू हो भनेर आर्मीले इन्डाइरेक्टली भन्दैछ नि त यो कुरा त। उसले त शेरबहादुरलाई, प्रचण्डलाई, ओलीलाई राजनीतिक कवच दिइराखेको छ नि आर्मीले त। नभएदेखि मिराजसँग कुरा गरेको भए हुन्थ्यो। अर्को के प्रवेश भन्ने एकजना भाइ छन् होइन, तिनीहरूसँग कुरा गरेको भए हुन्थ्यो।
प्रवेश दाहाल
उनीहरूको प्रतिनिधिको रूपमा उनीहरूले कसलाई छाने प्रधानमन्त्री? सुशीलाजीलाई छाने। सुशीलाजीले त्यो आन्दोलनको बिचमा यो के अरे 23 गतेको हत्या जब भयो, सरकारले हत्या गर्यो 19 जनाको, त्यस बेलामा त अहिले भाइरल भइरहेको छ सुशीलाजीले बोलेको, यिनीहरूलाई राजीनामा गरेर हुँदैन, यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेको त अहिले भिडियो
हत्याको अभियोगमा, आम हत्याको अभियोगमा चाहिँ यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर।
गर्नुपर्छ भनेर भनिसकेपछि 24 गतेको र 23 गतेको आन्दोलनको जिम्मेवारी त सुशीलाजीले पनि लिनु पर्यो नि, कि परेन? नभएदेखि त्यही ग्रुपको प्राइम मिनिस्टर हो कि होइन सुशीला? कसको हो? तपाईँ हामीले चुनेर पठाएको हो प्राइम मिनिस्टर। त्यो 23 गते र 24 गतेको सबै दोष जति त आर्मीले हिजोको प्रेस कन्फरेन्सले त सुशीला, बालेन, हर्क, सुदन, दुर्गालाई त बकाइसक्यो नि। त्यो बकाइदिँदाखेरि को बाँच्यो? शेरबहादुर बाँच्यो, ओली बाँच्यो, प्रचण्ड बाँच्यो, यो 12 बुँदे बाँच्यो।
यो अहिलेको परिस्थितिमा अब सेनाकै महत्त्वपूर्ण भूमिका आउला। हामीले घटनाक्रमहरूलाई हेर्दा अबको परिस्थिति कसरी जान्छ र त्यो कस्तो अवस्था निर्माण हुन्छ भन्ने देखिन्छ भने अहिलेको अन्तरिम सरकार जुन परिस्थितिमा बनेको छ उसले त यो अहिलेको अवस्थाबाट निकास दिनको निमित्त एउटा बाटो त तय गर्नु पर्यो। त्यो बाटो भनेको उसले चुनाव भनेर भनिरहेको छ र जो चुनावमा सहभागी दलहरूको कुरा छ उनीहरूले चाहिँ हामी चुनावमा सहभागी हुँदैनौँ, संसद पुनर्बहाली हुनुपर्छ भनेर भनिरहेको छ। त्यस्तो अवस्थामा चुनाव हुन नसक्ने स्थिति, यहाँ द्वन्द्व र दुई पक्ष तीन पक्ष भिडन्तको अवस्था आयो भने सुशीला कार्कीले अथवा अहिलेको अन्तरिम सरकारले एउटा निर्णय त गर्नु पर्यो कि चाहिँ पछि हट्नु पर्यो कि सेना परिचालन गर्नु पर्यो, अर्को त के उपाय हुन्छ र यहाँ?
अब सुन्नुहोस् है, पुनर्स्थापित भयो एकछिनलाई मानुस प्रतिनिधि सभा। अहिले त्यतापट्टि सोचौँ अघि आर्मीले के गर्छ? यो सबै मिलाउने त आर्मी हो नि त। सुशीलालाई प्रधानमन्त्री बनाउने पनि आर्मी नै हो नि त।
राष्ट्रपतिलाई लुकाएर लिएर आएर राष्ट्रपतिसँग सल्लाह गर्ने, सुपारीटारमा ओलीसँग सल्लाह गर्ने, प्रचण्डलाई हेडक्वार्टरमा राखेर सल्लाह गर्ने, शेरबहादुरलाई आर्मी हस्पिटलमा राखेर सल्लाह गरेर यो सरकार बनेको हो भन्ने कुरा त अहिले त छ्यापछ्याप्तै भइसक्यो। त्यो त लुकाएर लुक्दैन, हो कि होइन?
हजुर।
अहिलेसम्म प्रचण्ड त के भन्दैछन् भने ओलीकै सिफारिसमा प्राइम मिनिस्टर भएको भनेर भनिराखेका छन्, हो कि होइन? यही संविधानभित्रबाट शपथ लिएको छ भनेर त राष्ट्रपतिले भनिराखेका छन्। मैले युक्ति लगाएर यो संविधान बचाएँ भनेर राष्ट्रपति आफ्नै मुखले भन्दैछन्। सुशीलाजीले सैनिक मञ्चबाट 3 गतेको दिन होइन यो संविधान दिवसको अवसर पारेर उहाँले चाहिँ सबैको सहमतिले यो सरकार बनेको भनेपछि सबै भनेको को पार्टीहरू हो, सबै दलको भनेर त्यसमा जेनजीको समेत भनेपछि त मेन पावर त बेग्लै रहेछ नि। यो त सबै क्लियर भइसक्यो। त्यस बेला आर्मीले चाहिँ के गर्छ? हिजो भनेन, प्रतिनिधि सभा पुनर्स्थापित भयो भने त पार्टीहरू त झन् बलियो भयो, एउटा नैतिक आधार भयो। अनि त्यस बेला चाहिँ आर्मीले के गर्छ? गएर शेरबहादुरलाई समात्न सक्छ, ओलीलाई समात्न सक्छ, प्रचण्डलाई समात्न सक्छ। अब मिराजले के गर्छ? मिराजले के गर्छ?
प्रतिनिधि सभा पुनर्स्थापना भयो भने जो परिवर्तनकारी शक्तिहरू भन्नु पर्यो त्यसमा जो जो मानिस देखिए पनि देशको अहिलेको अवस्था समस्या भनेको त जनतामा निहित छ, जनताले नै परिवर्तन खोजिरहेका छन्। त्यस्तो अवस्थामा शान्ति हुन्छ त यदि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने? यहाँ त दृश्य के देखिन्छ भने प्रतिनिधि सभा पुनर्स्थापना भयो भने त शान्ति हुन सक्ने अवस्था त देखिँदैन यहाँ।
किन देखिँदैन? म त्यही त भन्दैछु त। अब हेर्नुहोस्, अहिले जेनजीका भाइ बहिनीहरू कहाँ गएर छलफल गर्छन्? राष्ट्रपति कहाँमा गर्छन्, होइन?
प्रधानमन्त्री कहाँ गर्छन्?
प्रधानमन्त्रीको के राष्ट्रपति कहाँ किन जानु पर्यो? जानुपर्ने प्रधानमन्त्री कहाँमा होइन। कार्यकारी अधिकार कोसँग छ?
प्रधानमन्त्रीसँग।
राष्ट्रपतिसँग यो अधिकार छ, संविधान संशोधन गराउँछु भनेर भन्ने अधिकार छ। प्रधानमन्त्री कहाँ किन गएन? उनीहरूलाई थाहा छ कि प्रधानमन्त्रीले पनि सक्दैन, राष्ट्रपतिलाई भन्यो भने पार्टीहरूले पनि मान्छन् भने। एकछिनलाई भन्नुहोस्, त्यहाँ जानुको बदलामा 3 दलले एउटा कमिटी बनाइदियो र हामी कुरा गर्छौँ, हामी जेनजीको माग पुरा गर्छौँ भनेर भनिदियो भनेदेखि र तपाईँलाई डाइरेक्ट निर्वाचित कार्यकारी प्राइम मिनिस्टर मानिदियो, भ्रष्टाचारको लागि उनीहरूले भनेको चाहिँ नियम कानुन पास गरिदियो भनेदेखि त उनीहरूको माग त कसले पुरा गर्ने हो? पुनर्स्थापित प्रतिनिधि सभाले गर्ने हो। त उनीहरू त त्यहीँ जाने भयो नि त। तपाईँ यो के अरे सुशीलालाई छोड्ने भने सुशीलाले माग पुरा गर्न सक्दैन, त्यस बेला चाहिँ के हुन्छ भनिदिनुहोस् त मलाई। जसले माग पुरा गर्छ त्यतै नै जान्छ यो आन्दोलनकारी भाइ बिना।
भनेको त्यो आन्दोलनकारी हुन त अब धेरै प्रमाणहरू बाहिर आइसकेका छन् र अहिले जुन यो आन्दोलन भयो त्यसमा विशेष गरी विदेशी शक्तिकै घुसपिट भयो भन्ने कुराहरू आइसकेका छन्।
हो, बल्ल कुरा हुनुभयो।
अब यो परिस्थितिमा जो जेनजी पुस्ता भनेर भन्यो, जेनजी पुस्ताको नाममा अर्कै शक्ति प्रवेश गर्यो, घुमी फेरि फेरि शक्ति चाहिँ दलहरूकै हातमा पुग्यो, त्यसको अर्थ।
हो, त्यसलाई कसलाई प्रयोग गर्यो विदेशी शक्तिले? यो सबै गर्ने त, यो सबै म्यानेज गर्ने को हो? त्यो 4 दिन सुशीलालाई प्रधानमन्त्री नबनाउन्जेलसम्म मान्छेहरूसँग कुरा गर्ने, प्राइम मिनिस्टरको नाम स्वीकृत गराउने, प्राइम मिनिस्टरलाई के अरे शपथ ग्रहण गराएर अफिसमा लाने को हो? को हो? आर्मी हो कि होइन? त्यस बेलासम्म त आर्मीले नै गरेको हो नि त। आर्मी पनि यो 12 बुँदे फेरि पुनर्स्थापित गर्नेमा त आर्मीको पनि हात रहेछ भन्ने कुरा देखियो। विदेशी शक्तिले आर्मीलाई नै जानेर अनजानेर म भन्न सक्दिनँ, हेर्नु भोलि मलाई समात्न आउला आर्मी, तर यो प्रयोग गर्ने गरेको त आर्मीले हो नि, कि आर्मीले भन्नु पर्यो? हिजोको उसमा त आर्मीले भनेको छैन कि हामीले आफूले निर्णय गरेर यो कदम चालेको त हिजो भन्न सकेको त छैन। उसलाई कसले प्रेरणा दियो त?
भनेको त्यो बडो अप्ठ्यारो परिस्थितिमा आर्मीले सेनाको तर्फबाट जुन प्रकारको भूमिका निर्वाह भयो त्यो भूमिका ठिक थिएन त्यसको अर्थ, अथवा चाहिँ त्यति बेलाको अवस्थामा र सेना नेपाली सेनाको पृष्ठभूमि ऊ राजनीतिमा प्रत्यक्ष मुछिन चाहँदैन, उसको मुख्य उद्देश्य भनेको राष्ट्रमा शान्ति सुरक्षा कायम गर्ने। त्यस हिसाबले आन्दोलन भयो, जनताले परिवर्तन खोजे, जेनजी पुस्ता सडकमा आयो र एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गरिदियो।
तपाईँ एउटा कुरा भन्नुहोस् त, तपाईँले पिठो मुछ्नुभयो भने हात नलगाइकन पिठो मुछ्नुहुन्छ? तपाईँको हातमा पिठो लाग्छ कि लाग्दैन?
पिठो त लाग्ने भयो, नलागिकन त मुछ्नै सकिँदैन।
अघि हो। अनि राजनीति समस्या तपाईँ समाधान गर्ने, अनि म राजनीतिमा मुछिन्न भन्न मिल्छ? यो गर्नु नै राजनीति हो। शासन गर्नु र राजनीति गर्नु बेग्लै चिज हो क्या प्रदीप भाइ। आर्मीले शासन गर्ने हिम्मत गरेन, गर्दैन, त्यो चाहिँ मान्छु म।
हजुर,
तर राजनीति सबै मिलाउनु त उही हो नि, कसले मिलायो त्यो चाहिँ मलाई भनिदिनुहोस् त। अमेरिकाबाट अमेरिकन एम्बेसेडरले यो नेगोसिएसन गराएको हो होइन नि? आर्मीले गराएको हो कि होइन? कहाँ गर्यो? आफ्नै हेडक्वार्टरमा गरेको छ, सिंहदरबारमा भएको हो यो नेगोसिएसन। अनि आर्मी म राजनीति गर्दिनँ, यही हो राजनीति। उसले तपाईँ एउटा कुरा भन्नुहोस्, मेरो लागि तपाईँ भोट माग्नुहुन्छ, म चुनाव लड्ने, तपाईँ मेरो कार्यकर्ता, तपाईँ मेरो लागि राजनीति गर्दै हुनुहुन्छ नि, त्यो भोट तानेर ल्याउनु, खोसेर ल्याउनु, फकाएर ल्याउने काम तपाईँको हो नि त। अनि तपाईँ मेरो लागि राजनीति गरेको छैन। यो 7 बुँदेको लागि आर्मीले राजनीति गर्यो, यो कुरा स्पष्ट छ। उसले जानेर गरोस् नजानेर गरोस्।
भनेको सेना नै त्यहाँभित्र प्रवेश गर्यो, ऊ पनि प्रत्यक्ष राजनीतिमा मुछियो र उसले 12 बुँदेलाई यथावत राख्नको निमित्त सहयोग गरिदियो, त्यसको अर्थ।
अन्त आयो त 12 बुँदे आयो नि त। उसले गरेको जुन व्यवस्थापन छ, राजनीतिक व्यवस्थापन आर्मीले, को आयो त? आज ओली फेरि आयो, आज शेरबहादुर फेरि आयो, आज फेरि मुद्दा गयो उसमा सर्वोच्चमा। त्यहाँ अन्तरिम संविधान गरेर चुनावमा गइदिएको भए संविधान संशोधन गर्नलाई तपाईँलाई अप्ठ्यारो थिएन, तपाईँलाई प्रत्यक्ष जानेलाई पनि अप्ठ्यारो थिएन, सर्वोच्चमा रिट पनि लाग्ने थिएन। यो खोक्लोपन कसले गरिदियो? उसको गल्ती होला, उसले जानेर नगरेको होला। तर तपाईँ एउटा कुरा भन्नुहोस् न, त्यो केटाकेटीहरूलाई, जेनजीका भाइ बहिनीहरूलाई 60,000 भारतीय सेना पस्दैछ भनेर कसले भन्यो? त्यो त तपाईँले सुदनको मुखबाट सुन्नुभएको छ, मिरजको मुखबाट मैले सुनेको छु तपाईँहरूको भिडियोमा, हो कि होइन? आर्मीले भनेछ? आर्मी त्यसको जिम्मेवार लिन्छ कि भारतीय सेना तयार छ यहाँ पस्नलाई भनेर त्यो जिम्मा लिन सक्छ?
तर सेनाले जो विशेष पत्रकार सम्मेलन गर्यो त्यसमा उसले एउटा के पनि कुरा उल्लेख गरेको छ भने यो आन्दोलनले यति ठुलो रूप लिन्छ, यस्तो अवस्था हुन्छ भनेर चाहिँ उनीहरूलाई पनि सूचना थिएन, अनुमान थिएन भनेर भनेको छ।
तपाईँलाई एउटा कुरा म भनौँ भाइ, तपाईँहरू जान्नुहुन्छ कि जान्नुहुन्न, नेपालमा कहीँ पनि खुफिया मतलब जानकारी कसैको राम्रो छ भने सेनाको मात्रै छ। यो अरू सरकारी कुनै पनि खुफिया संस्थाहरू काम लाग्ने छैन। सबै त कर्मचारी आफ्नै कार्यकर्ता ऊ गरेछ, भर्ती गरेको छ, हो कि? तपाईँले हिजोको त्यो जुन मेजर जनरल के थापा भाइ हुनुहुन्थ्यो होइन, उहाँले भनेको सुनेको छ कि छैन? भोलिपल्ट नै 3 दिनपछि निभ्यो र उसको के अरे ललितपुरको चाहिँ नगरपालिका महानगरपालिकाको दमकल ल्याएर निभाएको भनेर चाहिँ मैले फोन गरेको त्यसको खण्डन गरेको छ नि, हो कि होइन? भोलिपल्ट निभाएको भने कसको खण्डन गर्यो? प्रधान न्यायाधीशले भनेको थियो। मैले ललितपुरको मेयरलाई चिरबाबुलाई फोन गरेर त्यहाँबाट दमकल मगाएर 3 दिनपछि निभाएको हो भनेर त प्रधान न्यायाधीशले भनेको हो कि होइन? त्यसको खण्डन आर्मीले गरेको छ कि छैन? 2 दिनपछि नै निभेको, भोलिपल्टै निभेको भनेर त त्यो मेजर जनरल थापाजीले भनेको छ कि छैन? भनेको मतलब कसले चाहिँ निभायो, कसको दमकल आयो? ल आर्मीको के अरे नगरपालिकाको दमकल रोक्यो अरे, मान्छेले चाहिँ टायरमा मतलब चलाउन दिएन, रोक्यो अरे भनेर भने त्यसको फोटो कसैसँग छ?
सेनाको सन्दर्भमा जुन कुराहरू सञ्चार माध्यममा आइरहेका छन्, खास गरी सेनाको बारेमा टिक्का टिप्पणी, जुन भूमिका खेल्नु पर्थ्यो सेनाले त्यो भूमिका खेल्न सकेन भन्ने खालको कुरा आइरहँदाखेरि नि।
त्योभन्दा पनि डरलाग्दो कुरा यो छ प्रदीप भाइ, तपाईँले भन्नुभन्दा पहिले सेनाभित्र विदेशी शक्तिले खेल्न थाल्यो या यो जसले यो परिवर्तन या जसले आन्दोलन गर्यो त्यो छ भन्ने कुरा त अब हामीले शङ्का गर्नुपर्ने स्थिति पर्यो नि।
तर हजुर हजुर,
नभएदेखि के अरे विवादास्पद बयान किन गर्छ आर्मीले? उसले त तपाईँ हाम्रो कुरा काटेको होइन नि, प्रधान न्यायाधीशको कुरा काटेको। अब तपाईँहरूले प्रधान न्यायाधीशलाई सोध्नु पर्यो, तपाईँ चाहिँ के अरे ललितपुरको चाहिँ महानगरपालिकाको दमकल मगाएर 3 दिनपछि हामीले निभायौँ भनेर तपाईँ भन्नुहुन्छ, आर्मी त भोलिपल्टै निभाएको भनेर भन्छ। अब ती फाइल सबै जलेको रहन्छ भन्ने कुरा त 2 दिन पहिले नै निभाएको रहेछ नि आर्मीले त। के प्रधान न्यायाधीशले जलाएको हो त? अब कसले जलायो? एउटा कुरा त्यो। अर्को कुरा, सबै चिजको भिडियो छ कि छैन?
भिडियो त छ। मैले भन्न खोजेको चाहिँ सेनाको जुन भूमिका रह्यो, सेनाको जति इन्फर्मेसन जानकारी अरू निकायलाई छैन भनेर भन्नुभयो, त्यो यथार्थ पनि हो। नेपालमा जुन जेन्जी पुस्ताको नाममा आन्दोलन भयो, नेपाल त निकै लामो समयदेखि 7 साल विशेष गरी र त्योभन्दा अगाडिदेखि नै नेपाल विदेशी शक्तिहरूको प्रयोगशाला बन्दै आइरहेको छ। जति पनि नेपालमा आन्दोलनहरू भए, परिवर्तनहरू भए, ती सबै विदेशी शक्तिद्वारा नै भए, विदेशी शक्तिले नै यहाँ परिवर्तन गरायो। र नेपालमा यो पछिल्लो भाद्र 23 गतेको जुन आन्दोलन भयो त्यहाँ पनि विदेशी शक्ति। अब त्यस्तो अवस्थामा विदेशी शक्तिले यति धेरै खेलेको छ, यति धेरै लगानी गरेको छ, अनि त्यहाँ सेनाले हात हाल्ने हो भने त्यहाँ त रक्तपातको स्थिति हुन्थ्यो, विदेशी सेना घुस्न सक्ने अवस्था हुन्थ्यो। त्यस हिसाबले अलिकति गहन रूपमा चाहिँ अध्ययन गरेर त्यो जे सेनाले पाइला चालेको छ त्यो दृष्टिकोणबाट हेर्दाखेरि त ठिकै हो नि सेनाले। त्यस्तो अवस्थामा सेनाले किन हात हाल्छ त?
हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा, होइन प्रदीप भाइलाई म एउटा कुरा भन्छु, म पनि सेनामा घुसपेट गर्नु हुँदैन, कसैको प्रभाव पर्नु हुँदैन भन्ने मान्छे हुँ म है।
देश रक्तपातमा जान्छ, विदेशी सेना प्रवेश गर्छ।
किनभने पुलिसमा सशस्त्रमा त परिहाल्छ, उनीहरूले नै नियुक्ति गर्ने कुरा हो। सेना चाहिँ एउटा आफ्नो चेन अफ कमान्ड र सिस्टममा चलेको एउटा मात्रै संस्था हो। तर जुन हिजो उसले चाहिँ प्रेस वक्तव्य दियो, प्रेस मिट गर्यो होइन, प्रेस कन्फरेन्स गर्यो, त्यसमा कन्ट्राडिक्टरी कुरा आयो क्या, विरोधको कुरा आयो। कुरा बुझ्नु भएन, यो विदेशीहरूले नै यो गरेको हो, त्यसमा त कुनै दुई मत छैन। अहिले यहाँ एनजिओ आइएनजिओलाई प्रयोग गरेको छ, त्यो त क्लियर छ।
हजुर हजुर
नभए देशव्यापी अर्गनाइजेसन जेनजीहरूसँग छैन, कि त पार्टीसँग छ कि एनजिओ र आइएनजिओहरूसँग छ।
हजुर हजुर
एनजिओ र आइएनजिओलाई कसले फन्डिङ गर्छ त्यो मैले भनिराख्नु पर्दैन, हो कि होइन?
हजुर
चाइनिज एनजिओ छैन, भारतीय एनजिओ छैन यहाँ, छ त है। त्यो एनजिओहरूले चलाएको यो जुन आन्दोलन थियो, त्यो आन्दोलनको प्रतिनिधित्व एनजिओहरूले गरिराखेको छ। अब त्यो एनजिओहरूकै कारणले अहिले फेरि पार्टीहरू हाबी भयो। अहिलेको यो आन्दोलनको नतिजामाथि त पार्टी नै हाबी भयो नि त। तपाईँ अहिले भन्नुहोस् त, सुशीलाजीले संविधान संशोधन गर्ने कुरा उठाउनु भएको छ, त्यो अहिले हुँदैन, जेनजीको माग पुरा गरिँदैन भनेर त अस्ति भनेकै थियो नि। अनि उहाँ चुनावमा जानुहुन्छ, चुनावमा गएपछि त्यो कसले जित्छ? तपाईँहरू जित्नुहुन्छ? यहाँ तिनवटा चिजले काम गर्छ, एउटा मनीले गर्छ, एउटा मनी मसलले गर्छ, एउटा म्यानिपुलेसनले गर्छ।
यदि त्यस्तो हो भने त फेरि यो चुनावमा दलहरूकै चाहिने पुरानो उनीहरूको एउटा विरासत छँदैछ, स्थानीय तहदेखि केन्द्रसम्म उनीहरूको पकड छ। यदि त्यस्तो हुने हो भने सही र सरल तरिकाले अथवा फेयर चुनाव हुने हो भने उनीहरूको भाषामा चाहिँ जो उनीहरूको पकड छ सजिलै गरी उनीहरू चुनावमा सहभागी हुन्थे नि, किन चुनावमा सहभागी हुन तयार छैनन् त उनीहरू?
हो, त्यो तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। किन भन्नुहुन्छ भने यो सरकारलाई भारत र चाइनाले समर्थन गरेको छैन, यो सरकार टिक्दैन। किन टिक्दैन? त्यसैले त मैले आर्मीको कुरा उठाएको, नभए मलाई आर्मीको खण्डन गर्नुपर्ने कुरा थिएन। यो सरकारलाई समर्थन गर्नु र अहिलेको यो 12 बुँदे व्यवस्थालाई समर्थन गर्यो आर्मीले भने भारत र चाइनाको समर्थन आर्मीलाई हुँदैन। डरलाग्दो कुरा त्यो पो छ त।
ए, यो चुनाव गराउने भयो भने
होइन होइन, अहिलेको जुन व्यवस्था बनायो घुमाइ फिराइकन त पार्टी नै आयो नि त, होइन?
पार्टी नै आउने भयो।
यहाँ दुईवटा, एउटा इन्टर्नल राजनीति छ, एउटा एक्सटर्नल राजनीति छ। एक्सटर्नल राजनीतिमा हाम्रा दुईवटा छिमेकी हो मिलेका छन्, चाइना र भारत, नेपालको सन्दर्भमा, हो कि होइन? यहाँ के खोजेको छ? शान्ति, स्थिरता र समृद्धि खोजेको छ। स्थिरता भनेको राजनीतिक स्थिरता, शान्ति भनेको समाजमा शान्ति हो, समृद्धि भनेको मान्छेले भ्रष्टाचार कम होस्, खाना लाउन पाओस् या म काम गर्ने मौका पाओस्, समृद्धि भनेको त्यही चिज हो नि त। मोदीले त्यसैमा मेरो अटल समर्थन छ भनेको छ, चाइनिज एम्बेसेडरले गएर पनि त्यही चिज भनेको छ। त्यसपछि अमेरिकन एम्बेसेडर गयो, उसले के भन्यो कसैलाई थाहा छैन,
यो व्यवस्था यो संविधानको पक्षमा चाहिँ छैन चीन र भारत, त्यसको अर्थ।
छैन नि। भारत त 72 सालमै थिएन नि यो संविधानको पक्षमा, थियो त 72 सालमा।
अब हजुर,
अहिलेसम्म भारतीयहरूले यो सरकार, भारतीय अहिलेको सरकारले यो संविधानलाई मान्यता दिएको छ।
भनेको चीन र इन्डिया के चाहन्छ त? यसभन्दा अगाडि जो संसद थियो, पार्टीहरू थिए र जुन प्रकारको सिस्टम यहाँ चलिरहेको थियो त्यसको पक्षमा पनि त थिएन फेरि इन्डिया र चीन। अब अहिले जो सरकार आयो यसको पक्षमा पनि छैन, चुनावको पक्षमा पनि छैन भनेर भन्नुभयो।
हो, तपाईँले
चीन र इन्डिया के चाहन्छ त अहिलेको परिस्थितिमा?
तपाईँले सही प्रश्न सोध्नुभयो। पहिलेको व्यवस्थामा चीन र भारत थिएन अघि, र परिवर्तनलाई साथ दियो दुइटैले। तर के भयो भने फेरि जुन चाहिँ सरकार आयो, जुन व्यवस्था आयो, पुरानै आयो, त्यस कारणले चाइना र भारतले यो सरकारलाई समर्थन गरे छैन भनेको हो पो त। अहिले भन्नुहोस् त, उनीहरूले यहाँ नेपालमा चाहेको शान्ति अब कायम हुन्छ, अब स्थिरता हुन्छ त? त्यो स्थिति छ त? अब होइन, समृद्धि हुन्छ त?
देखिँदैन त्यो त।
शान्ति र स्थिरता भएन भने समृद्धि हुन्छ त? उनीहरूलाई किन चाहिएको छ भनेदेखि यहाँबाट उनीहरूको चाइनालाई सिक्युरिटी थ्रेट नहोस्, भारतलाई सिक्युरिटी थ्रेट नहोस्, खोजेको त त्यो हो नि त। अब यहाँ कस्तो कस्तो आयो, टिओबी आयो, आयो कि आएन? भारतलाई गाली गर्ने शक्तिहरू अहिले चलबलाउन थाले। अब एमाले नै भन्नुहोस्, शेरबहादुर नै भारतलाई गाली गर्छन्। अनि प्रचण्ड त ऊ त सबैलाई कम्फर्टेबल, उसलाई त जो आएसम्म कम्फर्टेबल छ। नेपालको लागि चाहने को छ? नेपालको एउटा भन्नुहोस्, अहिले चाइना र भारतले यहाँ स्थिरता किन चाहिएको छ भने 1100 किलोमिटर त हामी उनीहरूसँग टाँसिएको छ नि, चाइनासँग हामी 1100 किलोमिटर टाँसिएको छ, 150 किलोमिटरले छोडेको छ, छुट्याएको छ। हाम्रो 150 किलोमिटर चौडाइ हो नेपालको, हो कि होइन? त्यहाँ अशान्ति, यहाँ अशान्ति भयो भनेदेखि भारतलाई त थाहा हुँदैन नि। अहिले त चाइनिजहरूले त आफ्नो नर्दर्न बोर्डरमा, हाम्रो उत्तरी सीमामा त सेना ल्यायो अरे भन्छन्, हो कि होइन मलाई थाहा छैन, तपाईँलाई त थाहा होला नि। सेनाको सङ्ख्या बढायो, किन बढायो?
हजुर हजुर।
यहाँबाट अशान्ति हुन्छ भनेर, यहाँबाट फ्री टिबेट हुन्छ भनेर। भारतले किन चाहिँ यो सरकारलाई समर्थन गरेन भने यो सरकारलाई कसले पश्चिमा शक्तिले समर्थन गरिराखेको छ, भारतका विरोधी विपक्षी पार्टीहरूले समर्थन गरिरहेछ। यहाँ हिन्दू मुसलमान लडाइँ हुन बेर छैन। हेर्नुहोस्, एक दुई चारवटा झापझुप त भइसक्यो, हो कि होइन?
हजुर हजुर।
यहाँ अस्थिर गराउने शक्ति को को हो? अमेरिका हो, कट्टरपन्थी मुस्लिम सङ्गठन हो, आतङ्कवादी मुस्लिम सङ्गठन हो, डिप स्टेट हो, र तपाईँको बिचौलिया प्लस भारतका विपक्षी दल। किन भन्नुहुन्छ भने नेपालमा अस्थिर भएर चाइना र भारत भिडाउन सक्यो भनेदेखि त मोदी कमजोर भयो नि, अरूसँग मतलब होइन, इन्डिया सिद्धिए सिद्धियोस् तर मोदी सिद्धियो भने म प्राइम मिनिस्टर हुन्छु भनेर राहुल त्यही त खोजिराखेको छ त। अनि त्यसलाई बल पुग्ने गरिकन यहाँको व्यवस्थामा शान्ति, स्थिरता र समृद्धि भएन भनेदेखि त चाइना र भारतको चाहना पुरा भयो त, अनि कसरी गर्छ यहाँ समर्थन? मैले किन आर्मीलाई चाहिँ यसमा जोडेको भन्नुहुन्छ भने हिजोको उनीहरूको प्रेस ब्रिफिङमा यो सरकारलाई समर्थन गरेको, यो 12 बुँदेलाई समर्थन गरेको झल्को आयो क्या। त्यसले मलाई के शङ्का गर्यो भने अब भारत र चीनको बदलामा अमेरिकन पोल्टामा र यो जुन यहाँ अस्थिरताको शक्तिको पोल्टोमा आर्मीमा घुसपेट भयो होला, या आर्मी प्रभावमा पर्यो, त्यो त हाम्रो लागि खतरा भयो होइन। हामी जसलाई चाहिँ जसको आधारले चाहिँ नेपाल सुरक्षित छ भनेर हामी आश गरिराखेका थियौँ, त्यसैले नै गति छाडेपछि त हामी त हाम्रो सुरक्षा कसले गर्ने? यो आर्मी भएन भने पुलिस र सशस्त्रले त यो सरकारलाई त यी नेताहरूलाई त रोक्न सकेको थिएन थियो त। त्यो आर्मीले किन त्यो दिन चाहिँ एउटा के अरे ऊ गरेन, तपाईँको अन्तरिम संविधान मागेन? किन मागेन भनेदेखि यस्ता यस्ता मान्छे ल्याए जसलाई चाहिँ 12 बुँदे नै कायम गर्नु थियो। अनि अहिले दुर्गा फसेका छन् नि यसमा। दुर्गा त राजावादी हो नि, आफूलाई भन्छ नि त, यो व्यवस्थाको विरोधी भन्छ नि त। तर दुर्गा लाई पनि स्टेक होल्डर हालिदियो। अब दुर्गा राजावादी भनौँ कि पश्चिमवादी भनौँ? अब यो सरकारको के अरे गठनमा त दुर्गाले त के अरे सुशीलाको नाम मैले पनि हुन्छ भनेर आएँ भनेर त भनेको हो कि होइन दुर्गाले? त्यो त मैले उनीको आवाजमा भिडियोमा सुनेको छु। अन्त सबै त फसिगयो नि यसमा। यो चाहिँ डरलाग्दो भयो भन्ने कुरा। मैले चाहिँ अब के देख्दैछु भने यसको हल चाइना र भारतले नै निकाल्छ। अब हाम्रो इन्टर्नल भन्दा पनि जसरी अहिले एक्सटर्नली यिनीहरूले खेलिराखेको छ, भारत र चाइनाले के गर्छ जस्तो मलाई लाग्छ भनेदेखि यहाँ स्थिरता ल्याउनको लागि आखिर पार्टी नभइकन हुँदो रहेछ, त्यो देखियो। पुनर्स्थापित भयो अगर संसद भनेदेखि उसले एउटा राष्ट्रिय सरकार बनाउन लगाउँछ, यो सरकार हटाएर।
राष्ट्रिय सरकार भनेको त्यसमा को को पर्छन् त? त्यो राष्ट्रिय सरकार बन्यो भने चीन र इन्डियाले भने जस्तो यहाँको चाहिने स्थिरता कसरी कायम हुन्छ?
सुन्नुहोस्, एउटा त सबै पार्टीको राष्ट्रिय सरकार भयो, संसद के अरे कायम भयो, हो कि होइन? पार्टीको माग त पुरा भइगयो। अब पार्टीभन्दा बाहिरका स्टेक होल्डर छन्, जस्तो हाम्रो सनातनी सभ्यता छ, सङ्गठनहरू छन्, हाम्रो राज संस्था छ, तिनीहरूलाई पनि समावेश गरेर अनि संविधान संशोधनपट्टि लाग्छ। त्यो संविधान संशोधन हुँदाखेरि अनि अर्ली इलेक्सनमा गएर जेनजीहरूको पनि माग पुरा हुन्छ।
तर तपाईँले भन्नुभयो जस्तो विभिन्न शक्तिहरू छन्, उनीहरूको एजेन्डा फरक छ। त्यो राष्ट्रिय सरकारमा ती सबै चाहिने पार्टी भनौँ अथवा चाहिँ सङ्गठन भनौँ, व्यक्तिहरू भनौँ, उनीहरू जान्छन् त, किनभने नेपालमा यति धेरै सङ्घ सङ्गठनहरू र उनीहरूको विचार सिद्धान्त फरक छ, उनीहरू त्यहाँ मिसिन्छन् जस्तो चाहिँ देखिँदैन फेरि।
हेर्नुहोस् भाइ, प्रदीप भाइ, तपाईँ मभन्दा धेरै कान्छो हुनुहुन्छ, तर तपाईँले मभन्दा 10 गुणा बेसी मान्छेसँग तपाईँले कुरा गरिसक्नु भएको छ। म त बाहिर गएर कुरा गर्दिनँ।
तपाईँ डेली 4 जना 5 जना विद्वानहरूसँग कुरा गर्नुहुन्छ, पोलिटिसियनसँग कुरा गर्नुभएको छ, भूतपूर्व मन्त्रीहरूसँग कुरा गर्नुहुन्छ, भूतपूर्व आर्मी जर्नलहरूसँग कुरा गर्नुभएको छ, पुलिसका आइजीहरूसँग कुरा गर्नुभएको छ, एआइजीसँग कुरा गर्नुभएको छ, भूतपूर्व सचिवहरूसँग कुरा गर्नुभएको छ। तपाईँले धेरै मान्छे चिन्नु भएको छ। तर एउटा चिज मलाई भन्नुहोस्, कसको सिद्धान्त छ यहाँ? कसको चाहिँ सिद्धान्त छ? कोही न कोही, कोही कहीँ न कहीँबाट सञ्चालित छ,
कहीँ न कहीँबाट त्यो चाहिँ तपाईँले भन्नुभयो, त्यो चाहिँ ठिक हो, सही हो त्यो।
हो कि होइन? त्यो सञ्चालित छ। त्यो सञ्चालित हुने ठाउँ कहाँ कहाँबाट हो त? कि भारत हो, कि चाइना हो, कि पश्चिम हो, हो कि होइन? यी तिनवटा देश बाहेक अरू ठाउँबाट सञ्चालित छैन।
हजुर हजुर
जनता त्यसबाट प्रभावित छैन, जनतालाई यसको मतलब छैन, उनीहरूलाई थाहा पनि छैन। तपाईँहरू आएको जनताको बिचमा आएको करिब 3 वर्ष भएको छ। त्योभन्दा पहिले तपाईँहरू युट्युबलाई त कसैले पनि के अरे सोसियल मिडियाको इम्पोर्टेन्ट एउटा फ्याक्टर हो भने कसैले मानेको थिएन। 12 बुँदेले तपाईँहरूलाई युट्युबर भनेर तपाईँहरूलाई हेप्थ्यो, हो कि होइन? तपाईँहरूसँग मेरो सङ्गत भएको त 8 वर्ष त भइसक्यो नि।
हजुर हजुर।
त्यस बेलाको र अहिलेकोमा कति फरक छ। आज युट्युब नसुनिकन सुत्ने मान्छे कम छन्, त्यो त मान्नुहुन्छ। आज रेडियो सुन्न छोडे, टेलिभिजन हेर्न छोडे, अखबार पढ्न छोडे। किन छोडे भन्नुहुन्छ भने अखबार त 24 घन्टामा एकपल्ट निक्लिन्छ। तपाईँलाई टिभी सुन्नु पर्यो भने कोठामा बस्नु पर्यो, हो कि होइन? रेडियो सुन्नु पर्यो भने रेडियो बोकेर हिँड्नु पर्यो, टाइममा मात्रै आउँछ। तर तपाईँहरूले कस्तो गरिदिनु भएको छ भने तपाईँहरूको भिडियो, तपाईँहरूको न्युज, तपाईँहरूको कमेन्ट त हात हातमा छ। तपाईँ हिँड्दा हिँड्दै पनि सुन्नुहुन्छ, बस्दा सुत्दा सुत्दा पनि सुन्नुहुन्छ, खाना पकाउँदा पनि सुन्नुहुन्छ, खेत जोत्दाखेरि पनि सुनिन्छ, हो कि होइन? कहीँ पनि तपाईँलाई रोकटोक छैन। तपाईँहरू त घर घरमा पुग्नु भएको छ, मान्छेको कान कानमा पुग्नु भएको छ, तपाईँ 3 करोडमा पुग्नु भएको छ। तपाईँहरूले यस्तो वातावरण बनाइदिएको छ कि भोलि गएर तपाईँहरूले नै यो देशलाई सिद्धाइदिन पनि सक्नुहुन्छ, बनाइदिन पनि सक्नुहुन्छ। हेर्नुहोस् हगि। त्यसकारण अहिले कुनै कोहीसँग लुकेको छैन। जब बुझ्छ कि पश्चिमाहरूले हाम्रो देशमा अस्थिरता खोजेको छ भने ती जो त्यो अर्गनाइजेसनका सङ्गठनका जो सभापति होला या त्यसका चाहिँ अध्यक्ष होला या त्यसका चाहिँ जो चाहिँ म्यानेजर होला, तिनीहरूबाट त मान्छे त टाढा हुन्छन् नि। तपाईँलाई एउटा सानो इक्जाम्पल दिउँ म। पहिले सहकारीबाट ठगिने जति पनि थिए तिनीहरूले कसलाई चिन्थे? जसले पैसा उठाउन आउँथ्यो या जो अफिसमा बस्थ्यो, त्योभन्दा अर्को मान्छे चिन्दैन थिए। जीबी राईलाई कसैले चिन्थ्यो?
चिन्दैन थिए।
त्यो बचतकर्ताले चिन्थ्यो? अनि गएर के गर्थे भनेदेखि पैसा दिएन भने त्यो ब्रान्च म्यानेजरलाई पिट्थे, त्यो पैसा बुझ्नेलाई पिट्थे, पिट्थे कि पिट्दैन थिए? आज सबैले के बुझिसक्यो भनेदेखि पैसा खाने त यी कर्मचारी मात्रै रहेछन्, यिनीहरूले त खाएको रहन्छ, जीबी राईले खाएको रहेछ, जीबी राईलाई बचाउने चाहिँ ओली र प्रचण्ड र शेरबहादुर रहेछन् भनेर त बुझ्यो नि त। बुझ्यो कि बुझेन? त्यो साधारण मान्छेले पनि तपाईँहरूले बुझाइदिनु भयो। त्यसरी ज्ञान भएको छ। यो चिजमा तपाईँले राष्ट्रिय एकता अगर गर्न सक्यो भने राष्ट्रिय सरकार, यो त मैले 6 महिना अगाडिदेखि मैले शेखरलाई भनेको, राष्ट्रिय सरकार माग, यसले संविधान संशोधन गर्न सक्दैन। त्यो राष्ट्रिय सरकार मागेपछि तिमीहरूले धर्मनिरपेक्ष हटाउनको लागि के गर्नुपर्छ त्यो गर, राज संस्थालाई के गर्नुपर्छ त्यो टुङ्गो लगाऊ, तराईमा नागरिकता के गर्नुपर्छ त्यो टुङ्गो लगाऊ, जातीय विभेद कसरी अन्त गर्नुपर्छ त्यो टुङ्गो लगाउने गरिकन राष्ट्रिय सरकार बनाऊ भनेर भनेपछि त सबै चिज कभर भयो कि भएन? त्यो चिज गर्ने मैले चाहिँ के देख्दैछु भने कि त 21 गतेको दिन जनमत सङ्ग्रह सँगसँगै हुनु पर्यो, त्यसमा यी सबै चिजहरू राख्नु पर्यो, त्यसमा देशको के अरे धर्मनिरपेक्ष राख्ने कि नराख्ने, राज संस्था राख्ने कि नराख्ने, यो के अरे प्रदेश राख्ने कि नराख्ने, समानुपातिक राख्ने कि नराख्ने, भ्रष्टाचार अन्त गर्नुपर्छ भनेदेखि के अरे राष्ट्रपतिसम्मलाई चाहिँ कानुनको दायरा लाग्ने भनेर अहिले जुन नीतिगत भ्रष्टाचार गरिराखेको छन् त्यो हटाउने प्रावधान राख्नु। अनि त सबैको माग पुरा भइगयो नि। कि त 21 गते जनमतसङ्ग्रह एउटा हुन्छ, होइन भने राष्ट्रिय सरकार बनेर त्यसले संविधान संशोधन गर्छ। अर्को यहाँ मेरो विचारमा रगत बगाउने अवस्था छ जस्तो लाग्दैन। त्यो चाइना र भारतले रगत बगाउन दिँदैन। यहाँ रगत बगाउन खोज्ने चाहिँ पश्चिमाहरू हो, त्यो चाहिँ भारतले चाइनाले रोक्छ। कहिले रोक्छ भन्नुहुन्छ भने आज 1 गते भयो, 12 गतेदेखि तपाईँको सुनवाई सुरु हुन्छ। कार्तिक भोलिमा सिद्धिएला, अगर नरोकिकन डेली हेर्ने गऱ्यो भने होइन, एमएनएस क्युरोको पनि कुरा हुन्छ, 8-10 दिन लागिहाल्छ। त्यस बेलासम्म बिहारको चुनाव पनि सिद्धिन्छ। आज 18 तारिक भयो, 13 दिन र 14 दिन 27 दिन छ है। 27 दिनभित्रमा यो पुनर्स्थापनाको निर्णय पनि हुन्छ। 27 दिनपछि त्यहाँ मोदीको गठबन्धनले बिहार जित्यो, राम्रोसँग जित्यो भने मोदीहरू झन् बलियो भएर आउँछ, आत्मबल बढ्छ। अगर के अरे राहुल गान्धी विपक्षीहरूले मोदीलाई हराउन सक्यो बिहारमा भनेदेखि त्यसपछि चाहिँ नेपालमा अझ सङ्कट कायम हुन्छ। अझ पश्चिमा र भारतीय विपक्षी दलहरूले नेपालमा अस्थिर गराएर मोदीलाई कमजोर बनाउनपट्टि लाग्छ। कारण के हो भने मोदीको शक्ति भनेको सनातनी सभ्यता, आस्था र संस्कृतिको पुनर्जागरण हो क्या। त्यसको शिर त हामी हौ नि त।
यदि मानौ न संसद पुनर्बहाली भयो तर यहाँ शान्ति कायम हुन सकेन, यहाँ चाहिने अस्थिरता, अराजकता, मुठभेडको अवस्था भयो भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त यहाँ?
त्यस बेलामा चाइना र भारतले खेल्छ।
भनेको कसरी खेल्छ त्यहाँ, के ल्याउँछ त्यहाँ?
कसरी खेल्छ म तपाईँलाई बताइदिउँ अघि। अहिले सिङ्गापुर जानुभएको छ शेरबहादुर र आर्जुजी, हो कि होइन? त्यो त्यसै गएको होइन। यो यहाँ एउटा राजनीतिक समाधान ननिक्लुन्जेलसम्म उनीहरू सिङ्गापुरमै हुन्छन्। हेर्नुहोस्, त्यहाँ भारतीय र चाइनिजहरूले यिनीहरूलाई सम्झाउँछन्, तिमीहरू यो छोड, नेतृत्व छोड र अर्कोलाई देऊ र राष्ट्रिय सरकार बनाउनमा सहयोग गर भनेर ती शेरबहादुरलाई त्यहाँ भन्छन्। होइन भने हामी तिमीहरूलाई छोड्दैनौँ भनिदिन्छ।
ए
छोड्दैनौँ भनेको मतलब के छ भने यिनीहरूका सम्पत्ति त सबै बाहिर छ, नेपालमा कसको सम्पत्ति छ?
भनेको यो कङ्ग्रेसको नेतृत्वलाई खास गरी आर्जु र शेरबहादुरलाई नेतृत्व छोड्नुहोस् भन्ने उहाँहरूको छैन।
छोड्नु मतलब सभापति मात्रै होइन, संसदीय दलको नेता छोड्नुहोस् भन्छ र जसलाई उसले बनाउँछ संसदीय दलको नेता त्यो नै राष्ट्रिय सरकारको नेतृत्व पाउँछ। त्यसले राज संस्थालाई पनि समेट्छ, तराई मधेसलाई पनि समेट्छ, हाम्रो धर्म आस्थालाई पनि समेट्छ, जातिगत विभेदलाई पनि समेट्ने गरिकन चाइना र भारतको समर्थन हुन्छ। त्यो समर्थनले यहाँ संविधान संशोधन हुन्छ। किन भन्नुहुन्छ भने अस्तिको जुन सरकार बन्यो ओली र आर्जुको गठबन्धन भएर भयो, त्यसमा मेन बुँदा त संविधान संशोधन थियो नि। तपाईँलाई किन मोदीले भेट्दैन ओलीलाई भनेर मैले भनेको कारण के हो भने मोदीले जब संविधान संशोधन 87मा मात्रै हुन्छ भनेर भनेपछि भारतले त्यो दिनदेखि मोदीलाई के अरे ओलीलाई बोलाउँदैन भन्ने मान्छे मै हो नि त, अरू कसैले भनेको थियो?
ओलीलाई
म त कुनै हालतमा हुँदैन भने, किनभने भारतलाई यो संविधान संशोधन गराउनु छ है, चाइनालाई पनि संविधान संशोधन गराउनु छ। यो नेपालको अस्थिरताको कारणै यो संविधान हो। त नभएपछि त अब भोलि गएर संविधान संशोधन हुने गरिकन राष्ट्रिय सरकार, मैले त 6 महिना अगाडि शेखरलाई भनेको राष्ट्रिय सरकार माग, नभए तिमीहरूको यो व्यवस्था धरापमा परिसक्यो, तिम्रो राजनीति सिद्धिन्छ भन्ने मान्छे म हुँ। कुनै दिन तपाईँ शेखरसँग इन्टरभ्यू लिने मौका पाउनुभयो भने सोध्नुहोस्, श्याम दाईले यस्तो भन्नुहुन्थ्यो हो कि होइन, के भन्दा रहेछन्, म पनि सुन्न चाहन्छु। तपाईँलाई त्यस्तै परेछ भने मलाई लिएर हिँड्नुहोस्, मेरो अगाडि गर्नुहोस् न कुरा। मैले त्यतिखेरै भनेको, आज पनि यो संविधान संशोधन हुने गरिकन राष्ट्रिय सरकार बन्न सक्छ, होइन भनेदेखि 21 गतेको चुनावमा जन्मसङ्ग्रह हुन्छ। यो दुईटाभन्दा तेस्रो उपाय छैन।
निचोड त्यसैमा नै जान्छ त्यसको अर्थ।
त्यसैमा आर्मीको गति हिजो देखाइदियो आर्मीले, मेरो बसमा छैन भनेर आर्मीले देखाइदियो।
तर एउटा परिस्थिति त होला नि त, जस्तै यहाँ विभिन्न शक्तिहरूले खेलिरहेको छ, एउटा शक्ति मात्र छैन, शक्ति राष्ट्रबीच पनि टकरावको अवस्था छ होइन, आफआफ्नो चाहिँ इन्ट्रेस्टको कुरा छ। यदि त्यहाँ अप्ठ्यारो परिस्थिति आयो भने सेना त बाध्य होला नि, किनभने
होइन, त्यो त आर्मी भारतले नै अगाडि जा भन्छ नि। तपाईँ भन्नुहोस् न,
सेनाले सङ्कटकाल घोषणा गरेर शान्ति सुरक्षा कायम गर्न पनि त
तपाईँ हेर्नुहोस्, आगो लगायो, अब म संक्षेपमा भनिदिन्छु, आगो लगायो पश्चिमाले, आगो निभायो चाइना र भारतले, फेरि पश्चिमा भयो हाबी। नभएदेखि त संविधान संशोधनपट्टि यो सरकार लागेको भएदेखि यही सरकारले नै परिवर्तन गरिदिइहाल्थ्यो नि। यो सरकारबाट नभएको हुनाले यो समस्या आएको हो नि त। ती नै एउटा अन्तरिम संविधान बनाएर जेन्जीको माग पुरा गरिदिएको भएदेखि त यहाँ कसैले खेल्नै पाउने थियो नि, पाउँथ्यो त। त्यसकारण अहिले के छ तपाईँ भन्नुहुन्छ भने आगो निभाउने काम चाहिँ भारतले गरेको, त्यसमा त भारतको समर्थन नभइकन आर्मीको तागत छ बाहिर निक्लिने, के तपाईँले सम्झिएको छ? तपाईँले आर्मी चिनेकै छैन। आर्मीलाई भारतको समर्थन नभइकन यत्रो ठुलो कदम लिनलाई गाह्रो पर्छ, किनभने भोलि गएर केही चिजको जरुरत पर्यो, आर्म्स एमुनेसनको जरुरत पर्यो, म्यान पावरको जरुरत पर्यो, त्यो भारतले मात्रै दिने हो नि। त्यो त आर्मीलाई थाहा छ नि। आर्मीलाई भारत र चाइनाको समर्थन भएन भने आर्मीलाई यहाँ सास फेर्न गाह्रो पर्छ, त्यो त मैले बुझेको छु नि।
त्यति कमजोर छ नेपालको आर्मी।
त्यसै मलामी र सलामी भन्छ, मैले भनेको हो यो। ल भन्नुहोस् त, भोलि गएर अहिले किन विदेशीसँग लसपसिन्छ भने शान्ति सेनाको कुरा हो। अहिले आर्मीमा कुनै एट्र्याक्सन छ भने त्यो शान्ति सेना बाहेक अरू केही एट्र्याक्सन छ? अहिले 22-23 हजार पद रिक्त छ, भर्ना हुँदैन, मान्छे छैन भने सबै त खाडी गइसके, को बस्छ यहाँ? त्यही एउटा शान्ति सेनाको। त्यसैले त अमेरिकापट्टि सेना ढल्किन्छ त, त्यो शान्ति सेना काटिदिन्छ कि भनेर। शान्ति सेना भएन भनेदेखि त के अरे रिटायर हुने बित्तिकै त आर्मी छोड्ने त थुप्रै हुन्छन्, आधी आर्मी खाली हुन्छ। तपाईँ कुन धुनमा हुनुहुन्छ? खाना पुग्छ आर्मीको तलबले? सुटबुट मात्रै हो नि त। त्यो शान्ति सेना भएन भने सिधा साधा आर्मीमा त्यति साह्रो घुस खाने ठाउँ पनि हुँदैन, हुन्छ त?
हजुर हजुर
सिभिलियन जस्तो पुलिस जस्तो हुन्छ त? सशस्त्र जस्तो हुन्छ त? हुँदैन नि। अघि त आर्मीको कुरा के छ भन्नुहुन्छ भने अहिलेसम्म डिसिप्लिन छ। मलाई हिजोको त्यो जुन प्रेस मिट हो त्यसमा चाहिँ आर्मीले किन बचाउन खोज्यो शेरबहादुरलाई, किन बचाउन खोज्यो ओलीलाई, किन बचाउन खोज्यो प्रचण्डलाई, सर्टमा भन्यो भने किन 12 बुँदेलाई समर्थन गर्यो, त्यो मैले बुझ्न सकेको छैन। त्यसैले म चिन्तित छु, अरू चिजले म चिन्तित छैन। म ढुक्क छु कि 14 नोभेम्बर पछि, अब 14 नोभेम्बर भनेको त कार्तिकभरिको कुरा हो नि त, है 14 नोभेम्बरभित्र यहाँ एउटा चाइना र भारतले संयुक्त किसिमले यहाँ शान्ति, स्थिरता र समृद्धि ल्याउने सिस्टम बसालको लागि उसले प्रेरित गर्छ।
हजुर।
त्यो मैले भनिहालेँ नि, पुनर्स्थापित भयो भने कङ्ग्रेसको संसदीय दलको नेताबाट शेरबहादुरले राजीनामा गर्नुहुन्छ, त्यो लेखेर राख्नुहोस्, सिङ्गापुरबाटै पठाइदिन्छ उसले।
यहाँ आउनु पनि पर्दैन। हेर्नु, त्यसैले सिङ्गापुर गएको, ऊ दबाई गर्न गएको, यिनीहरू त ठ्याङ ठ्याङ हिँडिराखेको थियो नि। एउटा टाँका फोल्न सिङ्गापुर जानुपर्छ? कसले बुझेको छैन यो? ल भन्नुहोस् त, मान्छे किन दिल्ली जान्छ? दबाई गर्न गएको भन्छ, 10वटा मिटिङ गरेर आउँछ। त्यो त तपाईँले देख्नु भएको छ नि त। कुरा चाहिँ यो हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।